नयाँ घरमा गएर के के काम गरे त? अल राइट गाइस, स्वागत छ मेरो छोटो मिठो मिनी भ्लगमा। म चाहिँ बिहान उठेर फर्स्ट चाहिँ फ्रेस भएँ। फ्रेस भएर म चाहिँ पढ्न बसेँ। सरले चाहिँ याद गर्न दिनुभएको थियो, नपढ्यो भने त फेरि सर लट्ठी चार्ज हान्नुहुन्छ, त्यसैले पनि पढ्नुपर्छ। पढाइ गरेर चाहिँ सकिसकेँ। अब चाहिँ म खाना खान लागेँ, किनकि स्कुल जाने टाइम पनि भइसक्यो। अब चाहिँ खाना खाएर स्कुल जानुपर्ने हुन्छ। ड्रेस लगाएर रेडी पनि भइसकेँ। मेरो ड्रेस चाहिँ आज यो कस्तो देखिएको छ, सर्ट र प्यान्ट हो। आज हेर्नु यस्तो बोबाल देखिरह, मलाई चाहिँ कस्तो सुवा जस्तो लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। अब चाहिँ म स्कुल जान्छु, bye bye.
Few moments later.
Finally guys, स्कुलदेखि पनि घर आइसकेँ। आउँदाखेरि हेर्नु त पुरै पसिना पसिना भइसक्यो। आजकल धेरै गर्मी छ नि त, त्यसैले हेर्नु मेरो पसिनाले पनि पुरै मुखै भिजिसक्यो। अब चाहिँ खान लागेँ म नास्ता। नास्ता चाहिँ केही छैन, यो चाहिँ मैले इन्डियादेखि ल्याएको थिएँ मुरकुर, त्यही खान लागेँ। अब चाहिँ जान लागेँ म रुख काट्न। काट्नुपर्ने रुख चाहिँ यही हो मेरो। पहिलो चाहिँ मैले इन्ट्री गरेँ, माथि रुखमा चढेँ। अब चाहिँ म काट्छु। यो चाहिँ सानै रुख छ, धेरै पनि काट्नुपर्ने हो, थोरै थोरै काट्नुपर्ने हो बाख्राको लागि, अरू चाहिँ बचाएर राख्ने हो, भोलि पर्सिको लागि काट्नुपर्छ। आज थोरै काट्नुपर्ने हो, त्यसैले मैले आधा काटेँ। मसला काटेर भने चाहिँ म ट्याक्कबाट तल निक्सेँ। अब चाहिँ म साइकल सपार्न लागेँ, किनकि साइकल बिग्रेको छ, त्यसैलाई सपार्नु पर्ने छ। भोलि चाहिँ यही साइकलमा स्कुल जानुपर्ने छ। म र मेरो भाइ जान लागेँ नयाँ घरमा। मेरो घर चाहिँ नयाँ लिएको छ, त्यही घरमा जाँदैछु अहिले म र मेरो भाइ। तपाईँहरूलाई पनि देखाउँछु कस्तो छ। फाइनली गाइस, नयाँ घरमा चाहिँ आइसकेँ। यही हो मेरो नयाँ घर। योभन्दा पहिला यो घरमा मान्छे बसेका थिए, अहिले चाहिँ बसेका छैनन्, त्यसैले यो घरमा पानी सानी हालेर पुरै सफा गर्नुपर्ने छ। फाइनली गाइस, मैले चाहिँ काम स्टार्ट गरिसकेँ। पानी सानी हालेर झाडुले यस्ता यस्ता मस्तले गरेँ, किनकि यहाँ माटो पनि हुन्छ नि त, त्यसैले मस्तले काम चाहिँ स्टार्ट गरेँ। काम गरेर चाहिँ सकिसकेँ। काम गर्दा गर्दा पसिना पनि आइसक्यो। हेर्नु, आजको भ्लग यति नै। च्यानलमा नयाँ हुनुहुन्छ भने फलो गर्नुहोला।